म रामचन्द्र खड्का, रुख चिन्हको उम्मेदवार दिनुहोस् है।
केलाई दाइ?
म उम्मेदवार। रुख चिन्हको उम्मेदवार।
भाइ हेर त, आयो होला, हेर त सबले यार यहाँ।
दिदी, जय नेपाल।
रुख चिन्हको उम्मेदवार
रामचन्द्र खड्का, रुख चिन्हको उम्मेदवार म।
21 गते रुख
नमस्कार, जय नेपाल। म रामचन्द्र खड्का, रुख चिन्हको उम्मेदवार, नेपाली काङ्ग्रेसको उम्मेदवार। आशीर्वाद दिनुहोला, भोट दिनुहोला है त। नजित्दाखेरि पनि यो बाटो ल्याउँदाखेरि मैले रामसँग महत्त्व लिएर आएर यो बाटोको त्यहाँबाट घोषणा गरेर लगाएको रामसाबाट। मैले जित्दाखेरि चाहिँ म पैसा कमाउने होइन, म सेवै गर्ने हो। म पहिला म हाई स्कुलमा होइन, यो चाहिँ टेक्निकल कुरा चाहिँ के हो भने तत्कालीन परिस्थितिमा म भूमिकामा पनि थिइनँ म, होइन। मैले राम सरलाई त्यहाँ लिएर आएर तपाईँले बिपी यात्रा म यहाँबाट झन्डा समातेर जान्छु, तर तपाईँ नआउने हो भने म जान्न भनेर मैले यहाँबाट त्यो बाइक यात्रा चलाएपछि रामेछापमा लगेर मैले घोषणा गराएको र पैसा हाल्न लगाएकै हो। पछि बल्ल ठेक्कापट्टा गरेर के गर्दाखेरि चाहिँ यो पछि टेक्निकल कुरा मलाई चाहिँ म अलिक छायामा परे जाने, तर यो बाटो चाहिँ सम्पन्न गर्नुपर्छ भने अहिले पछिल्लोचोटि चाहिँ फेरि अरू ठेकदारहरू परिवर्तन गरेर त्यो कहाँको डोल्पाकै कहाँको मान्छे रहेछ, त्यो मान्छेलाई पक्रेर लिएर आएर अनि फेरि अरू ठेकदारहरूलाई दिएर फेरि गराउनु लागेकै हो। त्यो म चाहिँ एउटा चाहिँ यात्रामा चाहिँ रामसा बनाउने यात्रामा लागेकै मान्छे हो नानी, त्यसो भर गर्नुहोस् है।
हाम्रो भोट त्यही हो, जसले बाटो यहाँबाट मन्दिरसम्म राम्रो बनाउँछ। हामी जानु कति दुःख छ, त्यो पनि हेर्नु पर्यो नि त तपाईँहरूले जितेर गएपछि।
एकदम। त्यो पहिला अभियन्ता नै, पहिलो अभियन्ता हुँदा म सभापति थिएँ, मैले गरेको पूर्णता मैले गर्ने हो नानी। ल विश्वास दिलाउँछु ल भाइ, आउनु है।
भोट पाइयो नि अनि भोट पाइयो नि।
तपाईँहरूको शुभेच्छा मात्रै पनि मेरो लागि ठुलो कुरा हो नि।
किन भोट नहाल्ने हो र जेन्जीले चाहिँ?
त्यो हाम्रो उमेरमा चाहिँ आएर एउटा चाहिँ कपाल फुलेको जेनजी रहेछ भनिदिनुहोस् न।
ए।
नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, जय नेपाल।
आउनु आउनु।
धन्यवाद। यहाँहरू सम्पूर्णले।
आफै आफै हामी लगानी गर्छौँ। हामी भात खानु परे आफ्नै पैसाले खान्छौँ, हिँड्नु परे आफ्नै पैसाले हिँड्छौँ। हामी यति गाडी घोडा यहाँ देखिरहेछौँ नि, यी सबै आफ्नो व्यक्तिगत लगानीमा हिँडिराख्नु भएको छ, उहाँले बिहोर्नु भएको छैन। यी कुरा हामी जनतालाई बुझाउनुपर्छ। यी कुरा जनताभन्दा पनि यहाँका विशेष भोटरहरूलाई हामीले बुझाउनु पर्ने हुन्छ। आर्थिक रूपले हामी यसरी निष्कलङ्क भइसकेपछि उहाँले भ्रष्टाचार गर्ने ठाउँ रहँदैन। भोलि गएर कुनै पदमा, कुनै मन्त्रीको पदमा, कुनै विशेष समितिमा जाँदाखेरि पनि उहाँले भ्रष्टाचार गर्नुपर्ने ठाउँ हामीले राखिदिनु हुँदैन। त्यसैले हामी आफै, मैले सक्ने मैले सहयोग गरेको छु। रामेछाप बजारमा विभिन्न व्यक्तित्वहरूले आफै आफै आर्थिक रूपले सहयोग गर्नुभएको छ। अहिले हामी गाडी घोडा जति कुदाइरहेका छौँ ती हामी आफैले सहयोग गरिरहेका छौँ। भोलि हामीले यो भोट दिन आउँदाखेरि पनि ठुलो कुराहरू आशा नगरौँ, ए भोज गर्दो रहेछ, यहाँ त राँगा ढाल्दो रहेछ, खसी ढाल्दो रहेछ भन्ने खालको हामीले अफवाह नफैलाउँ। हामीले जे सक्छौँ आफै चिया खाउँ, चाउचाउ खाउँ, चटपटे खाउँ, अनि एक भोट चाहिँ काङ्ग्रेसलाई दिने गरी हामी प्रतिबद्ध बनाउँ भन्ने। एक भोट मात्र होइन, 2, 3, अब आफूले जति सकिन्छ त्यति बढाउँ। समानुपातिकमा पनि चाहियो, त्यो त छँदैछ।
को निर्वाचनमा स्थानीय तहमा उत्साह र उमङ्ग साथ यो डाँडाबाट चुकिया घाटसम्म तपाईँहरूको लर्को हिँडेको मलाई आज यहाँ आउँदाखेरि ताजै छ। तपाईँहरू काङ्ग्रेसलाई सम्मान गर्नुहुन्छ, काङ्ग्रेसको गरेको कामलाई तपाईँहरूले सम्मान गर्नुभएको छ। तपाईँहरूले गरेको काम, तपाईँहरूले गरेको सम्मान, काङ्ग्रेसप्रति दिएको माया रामेछाप नेपाली काङ्ग्रेस रामेछाप जिल्लाले रेकर्ड गरेर तपाईँहरूको ऐना जिल्लाभरि र देशभरि फैलाइरहेको छ। आज पनि छ रामपुर वडा नम्बर रामेछाप नगरपालिकाको वडा नम्बर 5 रामपुर काङ्ग्रेसको किल्ला भनेर तपाईँहरूलाई चिनिन्छ। यहाँ सबै सम्पूर्ण दलित र जनजातिको मात्रै बसोबास भएको जाति हो, ठाउँ हो। त्यसकारणले तपाईँहरू इमान्दारी हुनुहुन्छ, तपाईँहरू इमान्दारीलाई सम्मान गर्नुहुन्छ, इमान्दारीका साथ काम गर्नेलाई तपाईँहरूले।
भोट रुखमा हो, हो रुखमा भोट हो। र उनीहरू पर्याप्त आर्जन गर्छन्। हामी यहाँ आएर चाहिँ एउटा प्राविधिक शिक्षालाई चाहिँ म शिक्षाको अभिवृद्धि गरेर लैजाने म अभियानमा छु। त्यस्तै म चाहिँ के भन्नु भने रामेछापको विकासका लागि विभिन्न ठाउँमा पुल पुलेसा अनि मेरुदण्ड राजमार्गहरू, मेरुदण्ड मार्गहरू बनाउने, शाखा मार्गहरू चाहिँ र चाहिँ सानातिना योजनाहरूलाई चाहिँ सम्बोधन गर्नका लागि स्थानीय सरकारलाई चाहिँ प्रशस्त पैसा दिने अनि स्थानीय सरकारलाई चाहिँ सित संयोजन गरेर त्यसलाई चाहिँ आवश्यकताका आधारमा न्यायोचित ढङ्गले पछाडि परेका ठाउँहरूलाई पहिलो प्रिभिलेज दिएर यो चाहिँ आर्थिक विकास चाहिँ मेरो के अरे शाखा सडकहरू, खानेपानीहरू तिनीहरू बनाउने। तर ठुला खानेपानीहरू स्थानीय सरकारले बनाउन सक्दैन, त्यसलाई राष्ट्रिय सरकारले सम्बोधन गर्ने। म तपाईँलाई के आग्रह गर्न सक्छु भने अघि नै चाहिँ हाम्रो पूर्व मेयर साहबले र हाम्रो उसले भनिसक्नुभयो, हाम्रो वडा अध्यक्ष समीरजीले। म के भने म समीरजीप्रति हार्दिक आभार व्यक्त गर्छु यस कारणले कि उहाँले चाहिँ आफ्नो स्वास्थ्यको भन्दा पनि पहिलो पार्टी र रामचन्द्र खड्काको उम्मेदवारी र नेपाली कङ्ग्रेसको उम्मेदवारीको चाहिँ पहिलो प्राथमिकता भनेर आउनु भएको छ। म आग्रह गर्छु उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै म के आग्रह गर्छु भने उहाँले चाहिँ स्वास्थ्यको ख्याल गर्नुहोस्, पहिलो तपाईँ स्वस्थ हुनुपर्छ, तत्पश्चात चुनाव हो। साथीहरूले पनि के भावना राख्नुपर्छ त भन्दा हाम्रो चाहिँ वडा अध्यक्षले चाहिँ यत्रो उत्सर्ग गर्नुभएको छ भनेपछि हामी विश्राम लिने हामीलाई चाहिँ छुट छैन भनेर तपाईँहरू लाग्नुहुन्छ भन्ने विश्वास गर्छु। र कबड हलको बारेमा र चाहिँ बिर्ताको चाहिँ बाटोको बारेमा पनि मैले यो चाहिँ स्थानीय सरकारले पुरा गर्न सक्दैन। म तपाईँहरूसितलाई वचन दिन्छु कि त्यो काम म सम्भव गर्नका लागि जुनसुकै हतकर, जुनसुकै पसिना बगाउनु पऱ्यो भने, जतिसुकै जोखिमता उठाउनु परे पनि म त्यसको लागि वचनबद्धता भएको कुरा सबैलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। कि एउटा कुरो हेर्नुहोस्, तपाईँहरू भन्नुलाई बनाउँछस् भन्नुहोला, यो संसारमा तपाईँले सोच्नु भएको थियो, मैले सोचेको थिएँ। आज चाहिँ अब के अरे बहुदल आउँदाखेरि चाहिँ एउटा 32 पुतलीमा म बस्थेँ। 32 पुतलीमा जम्मा 4 लाइन टेलिफोन थियो। एउटा मुख्य सचिव थिरबहादुर कहाँ, एउटा चाहिँ राष्ट्रिय पञ्चायतको अध्यक्ष चाहिँ रामहरि शर्मा कहाँ, एउटा चाहिँ पूर्व प्रधानमन्त्री चाहिँ यो नगेन्द्र राज रिजाल कहाँ, र एउटा चाहिँ टेकबहादुर रायमाझी पूर्व अध्यादेश कहाँ थियो। आज त्यो तपाईँ हाम्रो खल्तीमा चाहिँ एक एक मोबाइल आएको छ। रामेछापमा एसएलसी भन्दा माथि पढ्ने कुनै किसिमको सम्भावना थिएन। आज 50औँ चाहिँ 10+2 का कलेजहरू खुलेका छन्।
आज हिजोका नेतृत्वले केही गरेन भने हरूलाई म के आग्रह गर्न चाहन्छु भने कुन चाहिँ बिरामी हुँदाखेरि तपाईँहरू बोकेर चाहिँ स्ट्रेचरमा हिँड्नु भएको तपाईँलाई अनुभव छ। हामी बिरामीलाई स्ट्रेचरमा बोकेर गाडी आएको ठाउँसम्म पुऱ्याएर चाहिँ हामीले गरेका हौँ। यी बाटाहरू बनाउँदा योभन्दा अघिल्ला हाम्रो धेरै उसले चाहिँ बनाएका छन्, योभन्दा त्यहाँ अगाडिका नेताहरूले पनि बनाएका छन्। सम्भवतः होला अनुभवको अभावले केले चाहिँ जति लक्ष्य थियो लक्ष्य हासिल गर्न सकेन होला, तर केही कुरा चुहाट भयो होला। अबको चाहिँ पुस्ताले, अबको चाहिँ नेतृत्वले गर्ने कामहरूमा त्यस्तो चुहाट त चाहिँ हुन सक्ने असामान्य कुराको अनुभवको आधारमा हामी त्यसलाई चाहिँ निष्कर्षमा पुर्याउनेछौँ। त्यो तपाईँहरूलाई चाहिँ म उद्घोष गर्न चाहन्छु। साथीहरू, के छ भन्नुलाई भने यी सबै कुराको विकासका कुरा गर्दै गर्दा हामी स्थानीय सरकार र प्रदेश सरकारको माध्यमबाट चाहिँ सानातिना योजना गर्छौँ भने राष्ट्रिय योजनाहरू सबै सम्भव छ। मैले भन्दै गरेको कुरो के हो भन्नुलाई भने असम्भव केही छैन। तपाईँले चिताउने भगवान्ले पनि भनेका छन् त चिता म पुऱ्याउँछु। हाम्रो यो गाउँमा मोटर बाटो आउँछ भने कल्पना गरेका थिएनौँ, आज कल्पना गरेका कुरा पुरा भएका छन्। यो बिपी पदयात्रामा हामी आउँदाखेरि हामीले सोच्यौँ यसको लागि पुष्टि गर्न के चाहिन्छ त भन्दाखेरि अलिकति चाहिँ लक्ष्मण दाईको सहयोग चाहिन्छ भनेर लक्ष्मण दाईको सहयोग माग्यो। त्यो के तपाईँलेको साथी हो रामशरण महतलाई रामेछाप झारिदिनुहोस् भन्यो। रामशरण महत त्यतिखेर चाहिँ के हुनुहुन्थ्यो? अर्थमन्त्री हुनुहुन्थ्यो, जे बोले त्यही गर्न सक्ने हैसियतमा हुनुहुन्थ्यो। अनि हामीले पदयात्रामा चाहिँ रामेछापमा चाहिँ आमसभा गऱ्यौँ। त्यो आमसभामा रामशरण महतलाई ल्यायौँ र उहाँले भन्नुभयो यो बिपी पदयात्राको क्रममा आउँदाखेरि म एक चिज माग्नुहोस् भन्नुभयो। हामीले त्यो चिज माग्यौँ। त्यो चिज के? हामीले सेलेघाट टु चाहिँ साँगुटारको चाहिँ के अरे होइन है बाटो, साँगुटारको हामीले चाहिँ त्यहाँ बाटोको कुरा माग गऱ्यौँ, त्यो तिमीले प्राप्त गर्छ भन्नुभयो। त्यस कारणले काङ्ग्रेसले गिरिजाप्रसाद कोइरालाले भने जस्तै उनीबाट उत्पादित भएका छन् जति पनि कार्यकर्ता छन् तिनले जे बोले त्यही गर्छन्। म पनि त्यही कार्यकर्ता हुँ, जे बोले त्यो गर्ने प्रण गर्छु। साथीहरू, अर्कातिर के भन्नुला भने
पछाडि हाम्रो चाहिँ पूर्व मेयर, अहिले महासमिति सदस्य, हाम्रो अहिले यो नगरपालिकाको चाहिँ संयोजन गर्ने एउटा चाहिँ व्यक्तित्वको रूपमा हामीले उहाँलाई चाहिँ अनुरोध गरेका थियौँ र त्यो संयोजन गरिरहनु भएको छ श्रद्धेय धनबहादुरजी, रत्नजी, हाम्रो यो जिल्ला विकास जिल्ला समन्वय समितिको संयोजकज्यू अनि युवराज भट्टराईजी, हाम्रो यो निर्वाचन परिचालन समितिको मूल समारोह समितिको सह संयोजक लेखबहादुरजी, त्यस पछाडि चाहिँ हाम्रो यो जिल्ला कार्य समितिको सचिवज्यू लगायत सम्पूर्ण कार्य सम्पूर्ण महासमिति सदस्य एकदम जागरुक र चाहिँ प्रजातन्त्र प्रेमी, एकदम जनप्रेमी सम्पूर्ण आदरणीय रामेछाप दाजुभाइ।
व्यावसायिक ढङ्गले विकास गर्नका लागि विभिन्न किसिमका चाहिँ यो चाहिँ हाम्रो डाँडाहरू, ठुल्ठुला डाँडाहरू छन्, जुन डाँडाहरूमा बसेर चाहिँ सबै नेपालको वस्तुस्थितिको अध्ययन गर्न सक्ने चाहिँ ठुला डाँडाहरू छन्, ठुल्ठुला धार्मिक स्थलहरू छन्। ती सबैलाई प्रवर्धन गरेर, विज्ञापन गरेर ती सबैलाई चाहिँ एउटा चाहिँ सबै समाजमा पुर्याएर त्यहाँ चाहिँ त्यो चाहिँ विभिन्न किसिमका तीर्थयात्रीहरू, विभिन्न किसिमका सोक्सल भएका।